नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। सदाझै आज पनि हामी एउटा ज्ञानवर्धक भिडियो लिएर तपाई सामु आएका छौँ। आज हामी कुरा गर्दैछौँ मेचे जाति अर्थात् बोडे जातिका नामले पनि चिनिने जातिको बारेमा। सुरु गरौँ आजको भिडियो। हामी मेचे जाति फिरन्ते जीवन बिताउने गर्दथ्यौँ। नदीको छेउछाउ तथा जङ्गलहरू फडानी गरेर केही समय बस्ने र फेरि अर्को ठाउँमा बसाइ सर्ने गर्दथ्यौँ। तर वन जङ्गलको विनाश र जमिनको सीमितताको कारणले गर्दाखेरि हामी मेची नदीको छेउछाउमा स्थायी रूपले बसोबास गर्न थाल्यौँ र मेची नदीको छेउछाउमा बसोबास गर्ने भएकोले पनि हाम्रो जातिलाई मेचे जाति भन्न थालियो। हामी मेचे जातिको रीतिरिवाज र चालचलन भारतको पश्चिम बङ्गाल र आसाम राज्यको बोडो जातिसँग केही हदसम्म मिल्ने गरेको पाइन्छ। त्यसैले हामीलाई बोडे जाति पनि भन्ने गरिन्छ। त्यसो त बोडे जाति भारत र नेपालमा मात्र होइन, बङ्गलादेश र भुटानमा पनि बोडे जातिको थोरै सङ्ख्यामा बसोबास रहेको छ। हामी मेचे जातिको मूल वासस्थान नदीको छेउछाउ तथा जङ्गलमा हुने भएकाले हाम्रो जातिको मूल पेसा माछा मार्ने र शिकार गर्ने हुन्। तर अहिले हामी कृषि, पशुपालन लगायतका अन्य पेसाहरू पनि गर्दछौँ। पहिला पहिला घना जङ्गलहरूलाई फडानी गरेर बस्ती बस्न योग्य बनाउने भएकोले हाम्रो जातिलाई बस्ती बसाउने जातिका रूपमा पनि चिनिन्थ्यो। हामी मेचे जातिमा पनि कसै कसैले चौधरी लेख्ने गरेको पाइन्छ। त्यो थारू चौधरी नभइकन हामी मेचे जातिकै चौधरी हुन्। एकपटक जङ्गबहादुर राणा प्रधानमन्त्री भएपछि शिकार गर्ने क्रममा झापा पुगेका थिए र त्यहाँ उनको भेट सुन्दर नारीसँग भयो र उक्त नारीको नाम थियो लीला मेचे। पछि जङ्गबहादुर राणाले लीलाको बुवासँग कुरा गरी लीलासँग विवाह गरे र लीलाको बुवा उजिर सिंह मेचेलाई मेचेबाट चौधरी पद दियो। त्यतिबेला चौधरी एक सम्मानजनक पद हुने गर्दथ्यो र उजिर सिंह मेचेलाई चौधरी पद र 32 बिघा जग्गा बिर्ताको रूपमा जङ्गबहादुर राणाले दिएपछि उजिर सिंहका छोराछोरी र उनका पुस्ताले मेचेको सट्टा चौधरी थर नै लेख्न थाले र त्यसरी मेचे जातिमा पनि चौधरी थर लेख्ने प्रचलन सुरु भयो। अब हामी मेचे जातिको केही रीतिरिवाज र चलनको बारेमा कुरा गरौँ। हामी मेचे जाति वन देवताका साथै वन देवीको पनि पूजा गर्दछौँ। हामी हिन्दू धर्म मान्दछौँ। हामी मेचे जाति नदीको छेउछाउ बसोबास गर्ने हुनाले नदी नालालाई मदराई देवताको रूपमा पूजा गर्दछौँ। हामी मेचे जाति सिउडीको बोटलाई पनि पूजा गर्दछौँ। हाम्रो भाषा तिब्बतेली भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। खाम, ढोल, खोरताल, रामथाल, छिपुङ, बिनी, सेर्जा, झुन्झुनिया आदि हाम्रो लोकबाजाहरू हुन्। राष्ट्रिय जनगणना 2068 अनुसार हामी मेचे जातिको कुल जनसङ्ख्या 4867 जना मात्र रहेका छौँ। हामी नेपालको 10 लोपोन्मुख जातिहरूमध्ये एक जाति हौँ। हामीलाई सरकारले प्रोत्साहन स्वरूप केही भत्ता दिने गरेको छ। धन्यवाद। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेदेखि लाइक गरिदिनु होला। केही सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला र यस्तै नलेजेबल भिडियो हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।